बङ्गाल रोड रेस एसोसिएसनद्वारा आयोजित 24 परगनामा गत 12 नोभेम्बरको दिन आयोजना गरिएको बवन क्रस कन्ट्री च्याम्पियनसिपमा सहभागी बनेर फर्केका धावक टोलीलाई आज कालिम्पोङ म्याराथन एथलिट एसोसिएसनद्वारा स्वागत जनाइएको छ। उक्त प्रतियोगितामा विकात भुजेलले स्वर्ण अनि नयन तामाङले कांस्य पदक हासिल गर्न सफल भएका छन्।
म्याराथन एसोसिएसन अनि कालिम्पोङ डिस्ट्रिक्ट एथलेटिक एसोसिएसनको संयुक्त तत्त्वावधानमा जुन हामीले नानीहरू यसरी हाम्रो स्टेट लेभलसम्म, राज्य स्तरसम्म हामीले यसरी cross country, 52nd cross country च्याम्पियनसिपको लागि हामीले यहाँदेखि लिएर गएका थियौँ। र नानीहरूको हाम्रो यो जुन क्रस कन्ट्री च्याम्पियनसिप हिजो 12 नोभेम्बरमा खदरपुर 24 परगनामा यो समापन भयो र हाम्रो हिल्सबाट गएका नानीहरूले एकदमै अब्बल असल प्रस्तुति दिएका छन्। उहाँहरूले हाम्रो जुन सोच छ, त्यो सोचलाई एकदम साकार बनाउन सफल भएका छन् र म विशेष यी नानीहरूलाई धन्यवाद पनि भन्न चाहन्छु र फेरि पनि शुभकामना दिन चाहन्छु। र हाम्रो नानीहरूमा धेरै ट्यालेन्टेड छ, धेरै ट्यालेन्टहरू छ यहाँनिर, तर अब हामीले कतिवटा कुराहरू त्यो ट्यालेन्टहरू निकाल्न खोजेर निकाल्नको लागि आज हामीलाई 3 महिना लाग्यो। यो 3 महिनाको अवधिभित्र हामीले यहाँ कालिम्पोङका लङ डिस्टेन्स रनर हामीले निकाल्यौँ। निकालेर अब हामीले नेसनलसम्म पुर्याउने हाम्रो जुन एउटा कोसिस थियो, त्यो कोसिस हामीले जुन गऱ्यौँ, त्यसमा चाहिँ हाम्रो दुईजना रनर्सहरू विकास भुजेल अनि नयन तामाङले चाहिँ नेसनलको टिकट पाएका छन्। र यसरी नै भविष्यमा धेरै रनर्सहरू फेरि पनि हामी कालिम्पोङमा निकाल्ने, कालिम्पोङबाट हाम्रो पहाडलाई फेरि पनि चिनाउने जुन हाम्रो कोसिस छ, त्यो हामी कोसिस गरेर छोड्छौँ। र विशेष गरी अब यो नानीहरूलाई यसरी यो जुन चाहिँ लङ डिस्टेन्समा, यो लङ डिस्टेन्स जुन चाहिँ रनिङ छ, यसमा चाहिँ मेडल ल्याउँछ भन्ने कुरोमा चाहिँ हामी धेरै विश्वस्त थियौँ, किनकि यो हाम्रो यो जुन जग्गा छ, अलिकति चौडाइ, जुन पहाडको चढाइ अनि जति पनि अप हिल्स, डाउन हिल्स छ अनि हाई अल्टिट्युडको कारण चाहिँ यहाँको अक्सिजन पनि अलिक कमी भएकोले गर्दाखेरि हाम्रो नानीहरूले यहाँ प्र्याक्टिस गर्दाखेरि चाहिँ एकदमै प्र्याक्टिस गर्नु जरुरी छ यहाँको नानीहरू। र यो कतिवटा कुरो भएकोले गर्दाखेरि हाम्रो यो लङ डिस्टेन्समा चाहिँ स्टेट लेभलमा मात्रै होइन, नेसनल लेभल, इन्टरनेसनल लेभलमा पनि हामी मेडल ल्याउन सक्छौँ भन्ने चाहिँ यहाँ सम्भव छ। त्यसैले चाहिँ यो खेललाई चाहिँ हामीले धेरै प्रसिद्ध त छ, तर पनि यसलाई आज हामीले अफिसियल तरिकाले, एउटा आधिकारिक तरिकाले लिएर जानमा हामी सफल भएका छौँ। यो नानीहरूले आज जो मेडल लिएर आएका छन्, यी नानीहरूले अब एनआइएसको लागि केही न केही पहल गर्नको लागि यो मेडलको आज हामीलाई जरुरी थियो र हामी यसरी वर्षैपछि हामी मेडल दिन सक्छौँ भन्ने हामीलाई विश्वास पनि छ। अनि आज हाम्रो तिनजना अरू रनर पनि मेडलबाट अलिकति समयले गर्दा चुकेका छन्, जो 2 किलोमिटरमा आशिष तिवारी मेडलबाट चुक्यो। उहाँले पनि 6th position लिएर आज कालिम्पोङलाई नै एउटा गर्व बनाएका छन्। त्यसरी नै हाम्रो 10 किलोमिटरमा सबिना राई, जो हाम्रो कालिम्पोङको चेली थिइन्, उहाँले 10 किलोमिटरमा पनि 5th position लिएर आज हामीलाई धेरै खुसी बनाएका छन्। यसरी गरी हाम्रो अङ्कित तामाङ, जो गोरुबथानबाट एउटा गोरुबथान एउटा स्कुलको विद्यार्थीले आज कलकत्ता जस्तो जग्गामा कैयौँ धावकहरूलाई पछि छोडेर उहाँले पनि एउटा 5th position लिएर हाम्रो कालिम्पोङलाई आज यसरी धेरै यो एउटा कालिम्पोङलाई चिनाउनमा धेरै सक्षम भएको हामी देख्छौँ। हाम्रो कालिम्पोङलाई वहाँनिर कतिजना, कतिवटा डिस्ट्रिक्टले चिन्दैन, बङ्गालमा कालिम्पोङलाई कहाँ हो भन्ने चिन्दैन, तर आज हामी यसको माध्यमबाट चाहिँ आज हामी हाम्रो कालिम्पोङलाई चिनाउनमा चाहिँ हामी धेरै सफल भएका छौँ। र भविष्यमा पनि हामीलाई जति पनि सपोर्ट गर्ने, सरसहयोग गर्ने सहयोगी हातहरूलाई अझै पनि तपाईँहरू हाम्रो लागि एकदम खडा भइदिनुहोस्। हामी तपाईँहरूको लागि केही न केही गर्छौँ, हाम्रो कालिम्पोङको लागि हामी केही न केही गर्छौँ भन्ने हामी बाचा गर्दछौँ। र विशेष गरी यो जुन चाहिँ भोलिको चिल्ड्रेन्स डेको एउटा जुन चाहिँ शिक्षा दिवसको उपलक्ष्यमा आज नानीहरूले चाहिँ हाम्रो कालिम्पोङ डिस्ट्रिक्टलाई यसरी मेडल ल्याएर आएर चाहिँ हाम्रो नानीहरूले डिस्ट्रिक्टलाई नै एउटा सम्मान स्वरूप मेडल दिएर आए र म नानीहरूलाई चिल्ड्रेन्स डेको पनि शुभकामना दिन चाहन्छु। धन्यवाद।